राजावादीहरूले गर्ने भनेको अनिश्चितकालीन आन्दोलनको मिति नजिकिँदै गर्दा यता गणतन्त्रवादी नेताहरू भने आत्तिएका छन्। राजसत्ता र हिन्दू राज्यको पुनर्स्थापना नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका राजावादीहरूप्रति पछिल्लो समय गणतन्त्रवादी दलका शीर्ष नेताहरू भने खरो टिप्पणी गर्न थालेका हुन्। गत आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गतेका लागि राजावादीहरूले आह्वान गरेको आन्दोलन निस्तेज पार्न कार्यकर्ताहरूलाई निर्देशन नै दिएका थिए।
15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा।
यता गणतन्त्रवादी नेताहरूले राजावादी शक्ति तथा जेठ 15 गतेको आन्दोलनलाई लिएर अनेक टिक्का टिप्पणी गरिरहँदा राजावादीहरूले भने आफूहरू आफ्ना गन्तव्यबाट विमुख नभएको प्रतिक्रिया दिएका छन्। आफूहरूको एजेन्डा नै वर्तमान देशको आवश्यकता रहेको हटर रहेका राजावादीहरूले यो आन्दोलन निर्णायक हुने दाबी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले त राजसंस्था र सनातन हिन्दू राष्ट्रको आवश्यकता रहेको भन्दै सबै नेपालीहरूलाई एकजुट हुन आह्वान गरेका छन्।
चोटी सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र बनाउनको लागि, सबै नेपालीहरूलाई एउटै फुलको मालामा राख्नको लागि, सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि एकजुट हो। सबै नेपालीहरूलाई एकजुट बनाउनको लागि राजा राज संस्था बाहेक अरू विकल्प हामीसँग छैन।
राजसंस्था पुनर्स्थापनाका लागि नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समितिले आन्दोलनको रूपरेखा तय गर्न जनतासँग भेटघाट तथा घर दैलो कार्यक्रम समेत आयोजना गरेको छ। यता जेठ 15 गते नै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पनि कार्यक्रम गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।